नमस्ते, हाम्रो च्यानलमा स्वागत छ। आज हामी एउटा यस्तो गीतको कुरा गर्दैछौँ जुन 90को दशकको भए पनि आजसम्म हाम्रो मनमा बसेको छ। ल सुरु गरौँ है त यसको चिरफार।
यो गीतको सबैभन्दा यादगार लाइन हैन त? फूल जैसी मुस्कान तेरी, तू बनेगा पहचान मेरी। सुन्दा त साधारण लाग्ला, तर यो केवल शब्द मात्र होइन, यो त एउटा वाचा हो, एउटा घोषणा जस्तै। वास्तवमा पुरै गीतको भावना यही एउटा लाइनमा अडेको छ।
त्यसो भए यो फूल जस्तो मुस्कानको अर्थ के हो त? किन यही उपमा रोजियो? आउनुहोस् यसको गहिराईमा डुबुल्की मारौँ, किनभने यो सामान्य तुलनाभन्दा धेरै माथि छ।
हेर्नुहोस् है, यहाँ फूल भन्नुको मतलब सिर्फ सुन्दर भन्न खोजेको होइन। फूलको प्रतीक त त्योभन्दा कति गहिरो छ नि, होइन र? फूल भनेको पवित्रता हो, निर्दोषता हो, एउटा नयाँ सुरुवातको संकेत हो। त्यसैले जब गीतमा मुस्कानलाई फूलसँग दाँजिन्छ, त्यो वास्तवमा बच्चाको त्यो निश्चल एकदमै प्राकृतिक निर्दोषपनको कुरा हो। अब हेर्नुहोस्, गीत एउटा मुस्कानबाट सुरु भएर कहाँसम्म पुग्छ। शब्दहरूले एउटा यस्तो प्रेमको चित्र कोर्छन् जुन चारैतिर फैलिएको छ, जसले पुरै जीवनलाई नै अँगालेको छ। यो प्रेम अब केवल एउटा भावना मात्र रहेन, यो त जीवनकै केन्द्र बनेको छ।
अनि यो लाइन त झन गजबको छ, तू ऐसा चन्दन जिसमें कोही दाग नहीं। सोच्नुहोस् त, चन्दन आफैमा कति पवित्र मानिन्छ, त्यसमा पनि कुनै दाग नभएको। यसले के देखाउँछ भने त्यो बच्चालाई एकदमै पूर्ण, कुनै खोट नभएको, 100% शुद्ध मान्नेको छ।
प्रेमको अभिव्यक्ति अब अझै गहिरिँदै जान्छ। मेरी आँखों में है तू। यसको मतलब के हो? मतलब जता हेर्यो त्यतै, हर पल बस उही प्रिय अनुहार, पुरै दुनियाँ नै उसैमा समेटिएको जस्तो।
आँखाबाट अब कुरा पुग्छ सासमा। यो यात्राले नै सम्बन्धको गहिराई देखाउँछ। अब त्यो व्यक्ति देखिने मात्र होइन, ऊ त सास फेर्नको लागि नभई नहुने तत्त्व बनेको छ, जीवनकै आधार।
र अन्तमा आउँछ सबैभन्दा ठूलो घोषणा, तू हे मेरा जीवन। आँखा, सास र अब पुरै जीवन। यो त क्लाइम्याक्स हो। अब त्यो बच्चा जीवनको एउटा पाटो मात्र रहेन, उनै जीवन बन्यो। कति सुन्दर तरिकाले प्रेमको गहिराई बढ्दै गएको देखिआइएको छ, होइन त?
ल, अब गीतको अर्को महत्त्वपूर्ण पाटोतिर लागौं। यो यति गहिरो प्रेमको जरा कहाँ छ त? गीतले हामीलाई सिधै आमाको माया र प्रभावतिर लैजान्छ। यो प्रेमको जग नै आमाको मार्गदर्शन हो भनेर एकदमै स्पष्टसँग भनिएको छ।
यो खण्डमा जीवनका हरेक पाइलालाई आमासँग जोडिएको छ। सोच्नुहोस् न, पहिलो पाइला चाल्न औँला समातेको, ओठमा सधैँ आमाकै नाम, जीवन नै उनको पूजा जस्तो, र उनको मायाको दियो कहिल्यै ननिभ्ने। यी सबै कुराले के भन्छ भने जीवनको जग नै आमाको माया हो।
आमाको मायाले बनाएको यो बलियो जगमा उभिएर गीतले अब भविष्यतिर हेर्छ। र कस्तो भविष्य? एकदमै ठूलो, महान आकांक्षाहरूले भरिएको। यहाँ मायाले खालि सुरक्षा मात्र दिँदैन, यसले त केही ठूलो गर्नको लागि ऊर्जा पनि दिन्छ।
तारों को धरती पर लाना है। वाह, कति ठूलो सपना, कति ठूलो अपेक्षा। यो भनेको साधारण सफलता होइन, यो त असम्भवलाई सम्भव बनाउने कुरा हो, महानताको शिखर छुने कुरा हो।
अनि त्यो सपनालाई अझै प्रष्ट पारिएको छ अर्को लाइनमा, राजा इस दुनियाँका बनके दिखाना है। यो भनेको खालि सफल हुनु मात्र होइन, यो त संसारको राजा बन्नु हो। मतलब एउटा यस्तो प्रभावशाली उचाइमा पुग्नु हो। गीतले बच्चाको भविष्यको लागि एकदमै भव्य चित्र कोरेको छ।
ल, त्यसो भए यी सबै कुराहरू, बच्चाको मुस्कान, गहिरो प्रेम, आमाको मार्गदर्शन अनि ठूलो सपना, यी सबै मिलेर कसरी एउटा कालजयी गीत बन्यो त? सायद यसको जादु नै यही हो। गीतको हरेक टुक्राले अर्को टुक्रालाई अझै अर्थपूर्ण बनाउँछ।
यो गीत यति धेरै समयसम्म किन मान्छेको मनमा बस्न सफल भयो? किनभने यसका भावनात्मक स्तम्भहरू धेरै बलिया छन्। सोच्नुहोस् त, एकातिर बच्चाको त्यो निश्चल मुस्कान, अर्कोतिर सबै कुरा दिने समर्पण, फेरि आमाको प्रेमको त्यो बलियो आधार, अनि अन्त्यमा महान बन्ने त्यो ठूलो सपना। यी सबै कुरा जब एकै ठाउँमा आउँछन्, त्यसले एउटा अविश्वसनीय भावनात्मक प्रभाव पार्छ।
त्यसैले अन्त्यमा भन्नुपर्दा यो गीत केवल एउटा गीत होइन, यो त प्रेम, विरासत र आशाले भरिएको एउटा सुन्दर लोरी हो। यसले विगत, वर्तमान र भविष्य तीनवटै समयलाई एउटै धागोमा उनेको छ र सायद त्यसैले होला यो आज पनि उत्तिकै ताजा र सान्दर्भिक लाग्छ।
यो गीतको बारेमा कुरा गरिरहँदा एउटा प्रश्न मनमा आउँछ। जसरी यो गीत प्रेम र आशाको एउटा आवाज बनेको छ, त्यसै गरी हरेकको जीवनमा प्रेमको सम्झनासँग जोडिएको कुनै न कुनै आवाज वा धुन पक्कै होला। त्यो के होला?
आजको यो चर्चामा सहभागी हुनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यो प्रस्तुति मन पर्यो भने कृपया लाइक गरिदिनुहोला र यस्तै अरू रोचक सामग्रीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को पटक फेरि भेटौँला।